जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रम अन्तर्गत म यति बेला सप्तरी सदरमुकाम राजविराज निर्वाचन क्षेत्र नम्बर 2 मा रहेको जिल्ला प्रशासन कार्यालय सप्तरीमा छु। दर्शकवृन्द, मुलुक चुनावमा होमिएका छन् र सप्तरीको चारवटै निर्वाचन क्षेत्रमा यति बेला चुनावी सरगर्मी बढेर गएको छ र समग्र सप्तरीको शान्ति सुरक्षा कसरी अगाडि बढिरहेको छ, मतदाता शिक्षादेखि लिएर मतदातालाई मतदान केन्द्रसम्म पुग्नलाई कस्तो सुरक्षा योजना बनाएको छ, यस सम्बन्धमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ सप्तरीका प्रहरी प्रमुख SP Gautam Kumar KC. Gautam sir, AV news खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
खास गरेर चुनावी माहौलमा छौँ हामी यति बेला, देश चुनावतर्फ उन्मुख भएको अवस्था छ। सप्तरीमा 4,46,402 मतदाता रहेको सप्तरीमा 296वटा मतदान स्थल रहेका छन्, 562 भन्दा बढी मतदान केन्द्रहरू रहेका छन्। यो सुरक्षा योजना कसरी मिलाउनु भएको छ? प्लिज यता।
समग्र रूपमा हामीले सप्तरी जिल्ला प्रहरीको तर्फबाट केन्द्रीय अथवा एकीकृत सुरक्षा योजना छ, नेपाल सरकारबाट निर्मित अथवा हाम्रो जिल्ला प्रशासन कार्यालयबाट निर्मित एकीकृत सुरक्षा योजना अनुसारले यसको टोटल डिप्लोइमेन्ट हुन्छ सेक्युरिटीको। र सेक्युरिटीका थ्रेटहरू, चुनौतीहरूको हामीले आवश्यकता अनुसार सबै चुनौतीहरू, आगामी चुनौतीहरू, हुन सक्ने चुनौतीहरू र अहिले हाल चलिरहेका चुनौतीहरूको एकदमै राइट लेभलमा एनालाइसिस गरिसकेका छौँ। र त्यति मात्रै होइन, प्रि इलेक्सन, ड्युरिङ इलेक्सन र आफ्टर इलेक्सन भनेर जुन छ, पोस्ट इलेक्सनका कुराहरूलाई पनि एकदमै ध्यान दिएर सेक्युरिटीको एनालाइसिस भइसकेको छ। र त्यसमा नेपाल प्रहरीको तर्फबाट सबभन्दा ठुलो भारी सङ्ख्यामा पुलिसको डिप्लोइमेन्ट हुन्छ। हामी निर्वाचन अन्तर्गत निर्वाचन स्थलमा केन्द्रीय स्तरमा रहने र अर्को विभिन्न भनौँ सुरक्षाका हिसाबले अन्य युनिटहरू रहनुहुन्छ। र नेपाल प्रहरीको तर्फबाट सप्तरीमा झन्डै 4000को हाराहारीमा हामी निर्वाचन प्रहरीहरू सिलेक्सन भइसकेको छ। उहाँहरूको ट्रेनिङ भोलिदेखि सुरु हुन्छ र नेपाल प्रहरीको तर्फबाट पनि झन्डै 3000को हाराहारीमा हाम्रो नेपाल प्रहरीको डिप्लोइमेन्ट हुन्छ। 4 3 7000 झन्डै प्रहरीको मात्रै स्ट्रेन्थ छ र त्यसमा जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था हाल सामान्य नै छ। 102 जना उम्मेदवारहरूलाई पनि हामीले क्लोजली उहाँसँग हाम्रो संवादहरू भइरहेको छ। विभिन्न पार्टीका तर्फबाट विभिन्न समन्वय र सहकार्यको कामहरू चलिरहेको छ। त्यसकारण मलाई लाग्छ सप्तरी जिल्लाको निर्वाचन अत्यन्त फियरलेस, अत्यन्त फेयर र अत्यन्त दृढ भएर अगाडि बढ्दछ।
एसपी साहब, जिल्ला सप्तरीको 78 किलोमिटर भारतीय सीमासँग जोडिएको ओपन बोर्डर छ। सप्तरीको कोशीबारीदेखि सिराहाको बलानसम्म कुरा गर्ने भने यहाँ चाहिँ संवेदनशील र अति संवेदनशील कतिवटा मतदान स्थलहरू रहेका छ, केन्द्र रहेको छ, त्यसको सुरक्षा योजना कति अगाडि बढाउनु भएको छ?
हामीले अति नै संवेदनशील मतदान स्थलहरूमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र आउटर रिङमा नेपाली सेना रहेको छ। त्यसमा उपयुक्त सङ्ख्या हामीले सुरक्षा अनुसार खटाएका छौँ। त्यसमा त्योदेखि बाहेक हामीसँग रिजर्भ फोर्स हुन्छ, पेट्रोलिङ हुन्छ, स्ट्राइकिङ हुन्छ र विभिन्न हिसाबले सुरक्षाका चुनौतीहरूलाई सामना गर्नको लागि सप्तरी जिल्लामा संयुक्त सुरक्षा बल जुन छ त्यो परिचालन हुन्छ र परिचालन भइसकेको अवस्था छ।
खास गरेर भन्नु पर्दाखेरि निर्वाचनको चाहिँ आचार संहिताको उल्लङ्घनका घटनाहरू पनि तीव्र रूपमा बढेको छ। मतदाताहरूले ठाउँ ठाउँमा ब्यानर झुन्ड्याएर चाहिँ आचार संहिताको धजी उडाइरहेको छ। तपाईँहरू त मुख दर्पण बढ्नु भएको छ नि, यसको हिसाब भन्ने आरोप छ नि स्थानीय प्रशासनमाथि विभिन्न राजनीतिक दलका उम्मेदवारहरू।
मलाई लाग्छ यो चाहिँ विशुद्ध आचार संहिता भनेको हामी सम्पूर्ण यसमा आबद्ध आचार संहिता अनुगमन जुन समिति छ त्यो समिति लगायत जिल्ला निर्वाचन सेल यी उहाँहरूले नै मोनिटर गर्ने हो र यसमा सुरक्षाको तर्फबाट आउने सम्पूर्ण कामहरू, नेपाल प्रहरीको तर्फबाट आउने कामहरू हामी गर्छौँ र त्यसमा तपाईँले भनेको जस्तो कहीँ कहीँ कतै हुनसक्छ र त्यो उहाँसँग पत्राचार भइसकेको र त्यसलाई अलिकति ऊ हिसाबले हामीले समग्र हिसाबले आचार संहिता उल्लङ्घन गर्दाखेरि जे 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 जस्तो गर्नुपर्ने हो हाम्रो जुन निर्देशिका छ त्यो निर्देशिका अनुसार हुन्छ। र यो प्रश्न मलाई लाग्छ निर्वाचन अधिकृत अथवा
एसपी साहब, तपाईँहरूलाई चुनौती छ, किनभने 2000 भन्दा बढी हतियार बाहिर छन्, जेल तोडेर भागेका मान्छेहरू 2000 भन्दा बढी अझै नियन्त्रणमा आइसकेको छन्। यो अवस्थामा चुनाव हुँदैछ, यो तपाईँहरूलाई सुरक्षा थ्रेट होइन?
सामान्यतया आम प्रश्न हो, तर जिल्ला प्रहरी कार्यालयको तर्फबाट अहिलेसम्म हालसम्मको इन्टेलिजेन्समा हामीले सप्तरी जिल्लामा त्यसको कोभर्ट अपरेसनहरू पनि चलाइरहेको अवस्था छ र अहिलेसम्म कुनै पनि हतियारहरू बरामद भएको छैन र इन्टेलिजेन्सको आधारमा तत्काल भयो भने हामी क्विक स्वाइप गर्ने हिसाबले त्यसमा कार्य गर्न सफल हुन्छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। शान्ति, उहाँ हुन्थ्यो सप्तरीका प्रहरी प्रमुख एसपी गौतम केसी। म देखाउन चाहन्छु जिल्ला प्रशासन कार्यालय सप्तरीमा आज शनिबार हो, तर अहिलेसम्म हामीलाई म देखिरहेको छु राष्ट्र अनुसन्धानको यहाँतर्फ देखाउँ, म क्यामेरा पर्सन मनिष कुमारलाई देखाउन भन्छु। यहाँ देखाउँछु हाम्रो राष्ट्र अनुसन्धानको एसपी कुलचन्द्र नेपाल, त्यसै गरी हाम्रोसँग हुनुहुन्छ सशस्त्र प्रहरीका एसपी रोशन बुढाथोकी, त्यसै गरी नेपाली सेनाका प्रमुख सेनानी शोभित चन्दज्यू हुनुहुन्छ, उहाँलाई पनि हेरिरहेको छु। यहाँ सुरक्षा अधिकारीका गाडीहरू जम्मा भइसकेका छन् र उहाँ चाहिँ अब केही छिनपछि सप्तरीको विभिन्न निर्वाचन क्षेत्रमा अनुगमनमा जानेछन्। यद्यपि सप्तरी सदरमुकाम रात बिराजमा राजनीतिक दलहरूले झुन्ड्याएका तुल ब्यानरहरू हटाएको अवस्था छ भने यो क्रम गाउँ गाउँमा अझै पनि जारी छन्। आचार संहिता उल्लङ्घन भइरहेको छ। शान्ति सुरक्षाको अवस्थालाई सुदृढ बनाउन अहोरात्र नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना संयुक्त मोर्चामा अगाडि बढिरहेको छ र फागुन 21 गते हुने आम निर्वाचनलाई जुन सूक्ष्म रूपमा हेरिरहेको छ, कतिपयले यो चुनाव माथि विभिन्न आशंका उपशंका गरिरहेको अवस्थामा सप्तरीमा भयरहित र शान्तिपूर्ण ढङ्गबाट निर्वाचन सम्पन्न गर्ने दृढता यहाँका सुरक्षा प्रमुखहरूले व्यक्त गरेका छन्। प्रमुख जिल्ला अधिकारी टुराज पोखरेलको नेतृत्वमा यहाँ चाहिँ सुरक्षा संयन्त्र निर्माण गरिएको छ भने समग्र सप्तरीमा यति बेला चुनावको माहौल तातिएको छ। गाउँ गाउँमा विभिन्न एजेन्डा लिएर मतदाताहरू मत हाल्ने उम्मेदवारहरूसँग प्रश्न तेर्साइरहेका छन् भने यो चुनावलाई आम जनले नजदिकबाट नियालिरहेको अवस्था छ। शान्ति।